म झ्वाक्क जन्मने बित्तिकै नबिल ब्याङ्कको एक हातमा चाहिँ सिओको त्यो कन्ट्र्याक्टर लिएर आमाकोमा च्याँ च्याँ गर्दै निस्क्या हो। I worked hard during whole those years. I worked for more than 47 years to get that position. तर म त्यति बेलामा त्यो कोठा साँगुरो छ होइन, यसमा सम्भावना कति छ भन्ने कुरामा निरन्तर लक्ष्यमा लागिरहेको थिएँ। र जुन दिन उनीहरूले मलाई जिस्काउँथ्यो, म रातको 3-4 बजीसम्म मजासँग पढेर देखाइदिन्थेँ। तपाईँ जे पनि गर्ने हो गजब गर्नुहोस्, त्यहाँ सफलता गजबसँग प्राप्त हुन्छ। र सबैभन्दा महत्त्वपूर्ण भाइ बहिनीहरू, जसको हातमा हामीले देशको भविष्य देख्छौँ, पहिलो कुरा करियरमा कसरी अगाडि बढ्ने या प्रोफेसन कसरी चुज गर्ने, के गर्दा ठिक हुन्छ, जिन्दगीमा के गर्ने दोधारमा परिएको बेलामा भन्ने कुरामा अब आजको सोसियल मिडियाले हामीलाई चाहिने भन्दा बढी कन्फ्युज बनाइदिएको छ भने निराश पनि चाहिने भन्दा बढी बनाइदिएको छ। किन भन्दा यो सोसियल मिडियाले जहिले पनि के गर्छ त भन्दाखेरि निराशा भयो भने निराशालाई पनि त्यही अनुसारले मल्टिप्लायर इफेक्ट दिएर काम गर्छ, आशामा पनि त्यस्तै काम गर्छ। मलाई अघि चित्त कहाँनिर एउटा ठाउँमा दुख्यो त भन्दाखेरि, ल तपाईँहरू अब सकेर चाहिँ यहाँ देशमा केही बन्दैन, अब विदेश जानेमा हात खडा गर्नुहोस् त भनेर सुरक्षाजीले सोध्दै गर्दाखेरि चाहिँ या भाइले सोध्दै गर्दा हात खडा गर्ने भाइ बहिनीहरूको सङ्ख्या अत्याधिक धेरै थियो। मलाई त्यो विषयमा पिर छ, मलाई त्यो विषयमा चिन्ता छ। पहिलो कुरा म त्यो विषयमा बोल्न चाहन्छु। अब हामीले जुन प्रकारको भाष्य सिर्जना गर्दैछौँ कि देशमा केही पनि हुँदैन, खत्तम छ, बर्बाद छ भन्ने कुरा गर्दै गर्दा म तपाईँहरूलाई एउटा कुरा के भन्छु भने, म दैलेखमा जन्मिएको मान्छे हो। म 1.5 दिन पैदल हिँडेर सुर्खेत आइसकेपछि पहिलोचोटि नाइट बस चढेर काठमाडौँ पढ्न आएको मान्छे। मैले इन्डियाबाट चार्टर एकाउन्टेन्सी पढेर आएँ। चार्टर एकाउन्टेन्सी मैले 4 वर्षमा सकेँ। भन्थे मान्छेले बहुत गाह्रो हुन्छ, धेरै गाह्रो हुन्छ, पढ्यो भने त कतिपय मान्छेहरू पागलै हुन्छ भन्थे। जिन्दगीमा गाह्रो भन्ने पनि केही चिज हुन्छ, म लागेँ भने सक्छु भन्ने जुन दृढ इच्छा शक्तिले मैले काम गरेँ, मैले 4 वर्षभित्र फटाफट चार्टर एकाउन्टेन्सी पास गरेर आएँ। राष्ट्र ब्याङ्कमा मैले नाम निकाल्नको लागि कोसिस गर्दै थिएँ। अब ज्याक लाग्छ, यो लाग्छ, भनसुनको मात्रै जागिर हुन्छ, भनसुन नहुने मान्छेको जागिर हुँदैन भन्ने पनि तपाईँहरूले जे सुन्नु भएको छ। म व्यक्तिगत अनुभव तपाईँहरूलाई भन्छु, म जब नेपाल राष्ट्र ब्याङ्कमा जागिरको लागि एप्लाई गरेर बसिरहेको थिएँ, म ब्याङ्किङ सेक्टरमा मेरो एकजना म्यानेजरियल लेभलमा मामा हुनुहुन्थ्यो नेपाल ब्याङ्क लिमिटेडमा। त्यो बाहेक कोही मान्छे राष्ट्र ब्याङ्कको त कोही पनि मान्छे चिन्थिनँ। तर भित्र आत्मविश्वास के थियो त भन्दा मैले गजबसँग तयारी गरेर मैले फेस गर्छु भनेर मैले इन्टरभ्यू दिएँ, मैले 1 नम्बरमा नाम निकाले हो, होइन। अब त्यो कुरा किन त भन्दा सिरियसनेस धेरै म्याटर गर्छ। र सम्भावनाकै कुरा गर्दा हामी 8जना चार्टर एकाउन्टेन्टहरू नेपाल राष्ट्र ब्याङ्कमा जोइन गरेको थियौँ। त्यति बेलामा जोइन गरेको 8जना मध्ये 6जना, 5जना विदेश जागिर गर्नुभयो, पछि एकजना अहिले पनि विदेशतिरै हुनुहुन्छ। तर म आज तपाईँलाई भन्छु, म गर्वसाथ तपाईँहरूसँग के भन्दैछु भन्दा मैले कुनै बेलामा भिजा पनि एप्लाई गरिनँ, कुनै बेलामा डिबी पनि एप्लाई गरिनँ। गयो विदेश घुम्नलाई गयो होला, मैले कहिले पनि देश छोड्ने विचार गरिनँ। तर आजको डेटमा तपाईँहरूसँग अगाडि बसेर यहाँ बसेर भन्दैछु, मेरो प्रगति, मेरो आजको डेटमा मोनिटरी बेनिफिट या अरू चिजहरू मसँग सँगै काम गरेर विदेश हिँड्नु भएको साथीभन्दा कमसेकम पनि 3 गुणा बढी छ र म बढी सन्तुष्ट छु। हामी कहाँ चिप्लिन्छौँ, हामी कहाँ बिग्रिन्छौँ त भन्दाखेरि पहिलो कुरा के गर्ने भन्ने कुरामा धेरै बढी कन्फ्युज तपाईँ यदि हुनुभयो भने तपाईँ गन्तव्यमा पुग्न सक्नुहुन्न। त्यसकारणले म मेरो भाइ बहिनीहरूलाई पहिला कुरा के भन्छु त भन्दा तपाईँ जेसुकै गर्नुहोस्, तपाईँ पेसा गर्नुहोस्, व्यवसाय गर्नुहोस्, राजनीति गर्नुहोस्, व्यापार गर्नुहोस्, जागिर खानुहोस्, सरकारी जागिर खानुहोस्, प्राइभेट सेक्टरमा खानुहोस्, तपाईँ जे पनि गर्ने हो गजब गर्नुहोस्, त्यहाँ सफलता गजबसँग प्राप्त हुन्छ। तर ध्यान के दिनुहोला त भन्दा तपाईँले जे काम गर्दै हुनुहुन्छ त्यो तपाईँको प्यासन हो भन्ने कुरा चाहिँ तपाईँले ध्यान दिनुहोला। मलाई आज पनि धेरै मान्छेले सोध्छन् कहिलेकाहीँ यसो साँझतिर पनि बडा इनर्जेटिक भएर कुरा यताउता गरेर होला, दिनभरि थाक्नुहुन्न भनेर भन्छु। अघि बहिनीले त्यहाँ एक्ट गर्दै गर्दाखेरि त्यहाँ कुर्सीको नजिकै आउँदाखेरि एउटा साँच्चीकै रियल सिनेरियोमा एक्ट गर्नुभएको थियो र बडा थाकियो काम गरेर हेत्तेरी भनेर भनेर थाकियो भनेर भन्दै हुनुहुन्थ्यो। जब तपाईँ घर फर्किँदाखेरि जुनसुकै पेसा या काम गरेर हेत्तेरीका बेसरी थाकियो, आजको दिनमा बल्ल पार भयो भनेर तपाईँले कुनै काम गर्नुभयो भने तपाईँलाई प्रगति हुँदैन। म भन्छु आज म ब्याङ्क छिर्नुभन्दा पहिला बडा इनर्जीको साथ छिर्छु। जब म 7:30 8 बजे घर पुग्छु मलाई लाग्छ I did it one more day, अझै मैले गजब काम गरेँ भन्ने कुरा फिल हुन्छ। जब म त्यो फिलिङले काम गर्छु भने मलाई निन्द्रा पनि राम्रो लाग्छ, थकाइ पनि लाग्दैन, काम गर्दा कहिले पनि बोझ लाग्दैन। तपाईँहरूले जुनसुकै काम गर्नुहुन्छ त्यसलाई प्यासन बनाउनु होला। मैले धेरै ठाउँमा भन्ने पनि गरेको छु, एउटा मान्छेलाई सगरमाथामा चढाइदिने, एउटा मान्छेलाई चाहिँ भारी बोकाएर उता कालीकोटतिरको माथि डाँडामा चढाइदिने। अब सगरमाथा चढ्ने चढाइ भयङ्कर खतरनाक छ, डेन्जर छ। पिठ्युमा त्यो अक्सिजन सिलिन्डर यताउता सब बोकेर हिँड्नु परेको हुन्छ।
तर त्यो सगरमाथा चढ्ने मान्छे र त्यो माथि भारी बोकेर चढ्ने मान्छेमा के फरक हुन्छ भाइ बहिनीहरू भने, त्यो भारी बोकेर माथि चढ्ने मान्छे पटक पटक थाक्छ, भारी बिसाउँछ, अनि बेसरी भाग्यलाई दोष दिन्छ, कर्मलाई दोष दिन्छ, नेतालाई गाली गर्छ, देशलाई गाली गर्छ, अनि सुस्केर हाल्दै बिस्तारै बिस्तारै भारी माथि डाँडामा पुर्याउँछ। उसले 2000 रुपियाँ उसले त्यो ज्याला पाउँछ। त्यो ज्याला पाइसकेपछि केही न केही घर खर्चको लागि चाहिँ उसले सामान किन्छ र फर्किन्छ र जिन्दगीलाई धिक्कार्दै फर्किन्छ। हप्ता दिन बितेको हुँदैन, फेरि त्यही बोझ र त्यही भारी बोक्न बजारमा निस्किन्छ। जिन्दगी कहिल्यै पनि त्यसको खुसी हुँदैन। तर त्यो सगरमाथामा चढ्ने मान्छे जुन भयङ्कर खतरनाक चढाइमा चढेको छ, जहाँ एउटा खुट्टा चिप्ल्यो भने मान्छेको ज्यान गएको छ, कतिपय मान्छेहरू लासलाई नागेर जानुपर्ने हुन्छ, तर कहिल्यै पनि ह्यात्तेरिका कहाँ फसियो, थुक्क ह्यात्तेरिका जिन्दगी भन्दैन र सगरमाथाको चुचुरोमा पुग्यो भने एस I did it भन्छ, बडा गर्वसाथ महसुस गर्छ। सो दुईटा चढाइमा भाइ बहिनीहरू फरक के हो त भन्दा, एउटा पेट पूजा, एउटा पेटको जोहो गर्नको लागि माथि चढेको छ, अर्को आफ्नो प्यासनको लागि चढेको छ। त्यसकारणले तपाईँले गर्ने हरेक पेसा, हरेक कर्म तपाईँले प्यासनको लागि गर्नुहोस्, बडा आनन्द आउँछ, गजब आउँछ, मजा आउँछ। आज मलाई ब्याङ्किङ गर्न साँच्चीकै मजा आउँछ, तपाईँहरूसँग कुरा गर्न मजा आउँछ। समय मिल्दैन, समय सकिँदैन भन्ने कुरा बहाना हो। हेर्नुहोस्, समय नहुने होइन, जिन्दगीमा प्रायोरिटी नहुने हो। तपाईँले जिन्दगीमा जे चाहनुहुन्छ त्यसको लागि समय पर्याप्त हुन्छ। म आजको युवा साथीभाइ, मेरो भाइ बहिनीहरूलाई के चाहिँ भन्न चाहन्छु भन्दा, तपाईँले जब कुनै कुराको लागि समय छैन भन्नुहुन्छ भने दिनभरि तपाईँले भएको समयलाई केमा प्रयोग गर्नुभयो हेर्नुहोस्। एक हप्ताको चार्ट बनाउनुहोस् र चेक गर्नुहोस्। म भन्छु, तपाईँको प्यासन भयो र तपाईँले प्रायोरिटाइज गर्न खोज्नुभयो भने हरेक चिजको लागि टाइम मिल्छ। टाइम नमिल्ने भनेको चाहिँ प्रायोरिटी नहुने हो। त्यसकारणले जहिले पनि प्रायोरिटाइज केलाई गर्ने भन्ने कुरामा ध्यान दिइदिनु होला। र अर्को कुरा आउँछ, देशमा बसेर केही हुँदैन, अब त बर्बादै भयो, पैसा छैन भन्ने कुरामा म मेरो आफ्नो सानो कहानी तपाईँहरूलाई सुनाउँछु। म राष्ट्र ब्याङ्कमा एक नम्बरमा जागिर निकालेर जागिर खान त सुरु गरेँ भने मैले तपाईँहरूलाई, तर राष्ट्र ब्याङ्कको जागिरमा तलब थियो जम्मा 18,075 रुपियाँ, त्यो पनि फेरि राम्रै हो। त्यति बेलामा गभर्मेन्ट अफिसरको तलब 12,000 जति हुन्थ्यो, राष्ट्र ब्याङ्कमा त्यो केन्द्रीय ब्याङ्क भत्ता भरेर अलिकति हुन्थ्यो नि। म यसो हिसाब गर्थेँ चार्टर एकाउन्टेन्ट पेसाले, अनि यो पैसाले चाहिँ मैले कमाएर जोहो गरेर यो काठमाडौँमा चाहिँ 2 आनामा बनेको 3 कोठे घर बनाउन कहिले सक्छु होला त भन्ने मेरो हिसाब किताब गर्दाखेरि जिन्दगीमा हिसाबमा आउँदै आउँदैन, म त यो सक्ने छाँट देखेँ देखेन है। अब अनि मैले के गर्ने त, जब तपाईँलाई तपाईँको लक्ष्य र तपाईँको जुन अहिलेको कमाइ कम्ता छ भने अरू बाटो खोज्ने होइन। मैले एडिसनल रेभेन्यूको रिसोर्सेसहरू के हुनसक्छ भन्दा अलिकति स्किलफुल छँदै थिएँ, पढाउने बानी छँदै थियो। मैले पढाउनुको लागि मैले केयुको केही कलेजहरूमा एप्रोच गरेँ, उहाँहरूले मलाई हुन्छ आउनुहोस् भन्नुभयो, मैले पढाएँ, राम्रै पनि पढाएँ होला, अनि उहाँहरूले क्लास पनि थपिदिनु भयो। म त्यो बेलामा केसिएम एनसिएममा पढाउँथेँ। अहिले मैले पढाएको धेरै भाइ बहिनीहरू चाहिँ अब राष्ट्र ब्याङ्कमै हाकिम भइसक्नुभयो, धेरै ठाउँमा अर्थ मन्त्रालय जहाँ गए पनि भेटिनुहुन्छ। अनि म चाहिँ हप्तामा चाहिँ त्यही शनिबार छोडेर चाहिँ बाँकी सबै 25-26 दिन चाहिँ पढाउन जान्थेँ। एक दिन पढाएको 3000 रुपियाँ आउँथ्यो भने 25 दिन पढाएको 75,000 रुपियाँ मैले पढाएर कमाउँथेँ, जबकि जागिरबाट 18,000 रुपियाँ कमाउँथेँ, होइन। अनि त्यसको लागि दुःख त गर्नु पर्थ्यो, किन भन्दा मैले 10 बजे राष्ट्र बैंक आइसक्नु पर्थ्यो, बिहानको क्लास 6 बजेबाट सुरु गर्नको लागि त 5 बजे उठेर नुहाइ धुवाइ गरेर तयारी भएर जानु पर्यो। म बस्थेँ धापासी, जानु पर्थ्यो गुवारको, अनि त्यसपछि त्यो साइडमा। भनेपछि अलिकति मेहनत, अलिकति दुःख गरेर काम गर्नुभयो भने अब त्यसपछि त्यहाँ सकिएन कुराकानी, अब त्यो 75,000ले पनि हुँदैन। सो I invested, अलिकति सेयरहरूमा लगानी गरेँ, आइपिओमा लगानी गरेँ, त्यो चिजले मेरो चाहिँ नेटवर्थ पोर्टफोलियोलाई अलिकति इन्क्रिज गर्दै गयो। बेला यस्तो आयो, मैले भनेको छु धेरै ठाउँमा 125 रुपियाँमा किनेको त्यो किस्ट ब्याङ्कको सेयर पछि बढेर चाहिँ 1700 1800 पुग्दाखेरि बेचेँ। त्यो बेचेर मैले घर किनेँ, दायाँ बायाँ बदमासी केही पनि गर्नु परेन, अहिले पनि म त्यो घरमा बस्छु। त्यसकारणले तपाईँको फाइनेन्सियल ड्रिम छ भने त्यसको रोडम्याप पनि तपाईँले तयारी गरेर जानुभयो भने तलमाथि केही गर्नु पर्दैन। अब आजको डेटमा त अघि मेरो भाइ बहिनीहरूले त्यहाँ भिडियो पनि देखाइहाल्नुभयो, नबिल ब्याङ्कको सिइओ भइसकेपछि चाहिँ अब आजको डेटमा पक्कै पनि कमाइ चाहिँ धेरै नै राम्रो हुन्छ होला, करोडौँमा तलब हुन्छ होला भन्नै परेन। हाम्रो त एनुअल रिपोर्टमा छाप्छ पनि। म दैलेखमा जन्मेको मान्छे, आज मेरो कुनै पनि, मैले भन्छु पटक पटक बेलामा, मेरो कुनै पनि चिनजानको मान्छे, कुनै पनि सोर्स फोर्स थिएन। हाम्रो जिल्लाबाट चुनाव जितेर आएर एकजना मान्छे मन्त्री अहिलेसम्म भएको छैन, तर म काम गरेँ, मेहनत गरेँ र जुन दिन मलाई लाग्यो मेरो जिउ भारी भयो, मन भारी भयो, म यो संस्थामा काम गर्दा मलाई चाहिँ राम्रो भएन भनेपछि एकदम विथ अल ग्रेटिच्युड, बडा सम्मानपूर्वक त्यो ठाउँलाई सर्लक्क हस् हजुर भन्ने, कसैलाई गाली गर्न जरुरी छैन, कसैलाई केही भन्न जरुरी छैन। जब मेरो उद्देश्य र संस्थामा बसेर आउने मैले प्राप्ति गर्ने चिज चाहिँ म्याच हुँदैन जस्तो लाग्छ भने थ्याङ्कफुल भएर मजासँग बाटो लाग्यो हिँड्ने हो। मैले कोभिडको बिचमा चाहिँ लगभग लगभग ज्योति विकास ब्याङ्क डिस्कन्टिन्यू गरेँ। धेरै मान्छेलाई हो यो कोभिडको बेलामा जागिर छोडिदियो के कता हेत्तेरिका भन्ने लाग्थ्यो, बट म तपाईँहरूलाई भन्छु मैले त्यति बेलामा नोबेल ब्याङ्कको अफर पाएँ as a deputy general manager, आजभन्दा 5 वर्ष पनि पुगेको छैन। अनि मैले डेपुटी जनरल म्यानेजरको पोजिसनमा जब मैले पाएँ, म ब्याङ्क छिरेँ, सानो कोठा थियो, दुईवटा कुर्सी अट्ने ठाउँ नभएर मैले बिस्तारै त्यहाँ भएको चाहिँ त्यो फाइल ऱ्याकहरूलाई अलिकति हटाएर दुईवटा कुर्सी थपेर राख्न लगाएँ। कतिपय साथीहरूले भन्नुहुन्थ्यो यहाँ चाहिँ तपाईँ सिओ भएर त्यत्रो कोठामा बसिरहेको मान्छे यहाँ नोबेल ब्याङ्कको डिजिएम यत्रो सानो कोठामा तपाईँलाई अप्ठ्यारो लाग्दैन भन्नुहुन्थ्यो। तर म त्यति बेलामा त्यो कोठा साँघुरो छ होइन, यसमा सम्भावना कति छ भन्ने कुरामा निरन्तर लक्ष्यमा लागिरहेको थिएँ। र मलाई त्यो सानो कोठाले दुरुत्साहित गरेन, मलाई एक्सेप्ट नगरेको कुराले दुरुत्साहित गरेन र म हरेकचोटि पखना गरेर देखाउँछु गर्दै जाँदाखेरि अर्को वर्ष जिएम भयो, अर्को वर्ष डिसिओ भयो, अनि अस्ति पुसमा सिनियर डिसिओ भएको, अहिले तपाईँको अगाडि प्रमुख कार्यकारी अधिकृतको रूपमा आएर कुरा गर्दैछु। सो क्यारियर ग्रोथ 5 वर्षमा 5 प्रमोसन भयो होइन। त्यस कारणले अनि मैले कहिलेकाहीँ हाम्रो ब्याङ्कर ग्रुपमा पनि ए फ्रस्ट्रेट पोखिरहेको हुन्छ, बर्बाद छ, ठुलालाई पद चाहिन्छ, सानालाई कहाँ छ र हुने खानेलाई मात्रै हो नि, तपाईँको जस्तो जिन्दगी सबै कहाँ हुन्छ त। म झ्वाक्क जन्मने बित्तिकै नोबेल ब्याङ्कको एक हातमा चाहिँ सिओको त्यो कन्ट्र्याक्टर लिएर आमाकोमा च्याँ च्याँ गर्दै निस्क्या हो होइन नि, होइन। I worked hard during whole those years, I worked for more than 47 years to get that position भने म आज प्राप्त गरेको छु। त्यस कारणले तपाईँले हुनेको गरेको राम्रो मान्छेहरूलाई गाली गर्ने होइन। आज तपाईँ कतै राम्रो एउटा स्टोरीहरू आयो भने व्यापारीहरूलाई चोर भनेको छ, अरू मान्छेलाई बदमास भनेको छ, प्लिज हरेक सेक्टरमा राम्रो गर्न सक्ने मान्छेलाई हामीले सराहना गर्नुपर्छ। पोजिटिभिटी त्यहाँबाट सुरु हुन्छ र पोजिटिभिटीले जहिले पनि तपाईँलाई अगाडि बढाउँछ। तपाईँ जेमा बढी फोकस गर्नुहुन्छ त्यो बढी देखिन्छ। तपाईँ निराशामा बढी फोकस गर्नुहुन्छ भने तपाईँले निराशा मात्रै प्राप्त गर्नुहुन्छ। तपाईँहरूले आजको डेटमा हेर्ने के हो त भन्दा तपाईँसँग आफूसँग भएको स्किल, तपाईँको आफ्नो एटिच्युड, तपाईँको आफ्नो इन्ट्रेस्ट, तपाईँको फाइनेन्सियल ब्याकग्राउन्ड, तपाईँको फाइनेन्सियल गोल, तपाईँको परिवारको स्थिति के छ र तपाईँ कहाँ पुग्न चाहनुहुन्छ भन्ने कुरा सानो सानो एउटा चिटमा लेखेर राख्नुहोस् र तपाईँलाई कुन पेसाले त्यहाँ पुर्याउँछ भन्ने कुरा चुज गर्नुहोस्। तपाईँहरूलाई अलिकति गाह्रो भयो भने आफ्नो मेन्टरहरूसँग सहायता लिनुहोस्, उहाँहरूले तपाईँलाई यसरी गर्नुहोस् भनेर सल्लाह दिनुहुन्छ। जे काम गरे पनि अथाह सम्भावना छ। म भन्दैछु जागिर गरेर अब नोबेल ब्याङ्कको सिओ भए, म अब सिओको टेनर पछि चाहिँ के गर्छु होला भन्ने कुरा आजै मलाई थाहा छ। व्यापार उद्यम व्यवसाय गर्न अझै पनि टाइम छ, कहिले सुरु गर्दा कहिले राम्रो गर्न सकिन्छ भन्ने कुराको कुनै मापन छैन। त्यस कारणले हरेक ठाउँमा तपाईँले सम्भावना मात्रै देख्ने कोसिस गर्नुभयो भने सम्भावना मात्रै देख्नुहुन्छ। धेरै हामीले नेगेटिभ कुरा चाहिँ गर्ने नगरौँ। र तपाईँहरूले कस्तो भिडियोहरू हेर्नुहुन्छ आजको डेटमा, this device can make you, this device can break you. आजको डेटमा यो जादुई पुडिया जुन हातमा छ तपाईँको, यसमा टिकटक खोलेर हेर्न थाल्नुभयो भने रातमा 12-1 बजीसम्म पनि निन्द्रा नलागेको हुन्छ होइन। अर्को खोलौँ, अर्को खोलौँ, अर्को खोलौँ, अर्को खोलौँ भइरहेको हुन्छ। जब किताब पढ्न थाल्नुहुन्छ के हुन्छ? किताब पढ्न थाल्यो भने त 9 बजे किताब समात्यो भने त 9 बजेर 10 मिनटमा त आँखा झ्याप्प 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 हुन्छ, सुतौँ सुतौँ हुन्छ। किन त्यस्तो हुन्छ त भन्दाखेरि इन्ट्रेस्ट क्रिएट नभएर हो। त्यस कारणले तपाईँले जे गर्दै हुनुहुन्छ त्यसमा इन्ट्रेस्ट क्रिएट गर्नुहोस् र कस्तो प्रकारको भिडियो स्क्रोल गरेर तपाईँले युट्युबमा हेर्नुहुन्छ, टिकटकमा हेर्नुहुन्छ या फेसबुकको रिलमा हेर्नुहुन्छ, त्यसले तपाईँको माइन्डसेट डेभलप गर्नलाई सहयोग गरिरहेको हुन्छ। त्यस कारणले हिजो मान्छे सङ्गतले बिग्रिन्छ भनेर भन्थे नि, सङ्गत गुणाको पारङ्गति भन्थे, आजको डेटमा यो मोबाइल डिभाइस गुणाको पारङ्गति हुन्छ। तपाईँले हिजोको सङ्गत आज मान्छे यो डिजिटल जमानामा यहाँ आइसकेको छ। प्लिज म युथहरूलाई के भन्छु त भन्दा तपाईँले हेर्ने भिडियोहरू आजको डेटमा ए त्यो चाहिने नचाहिने भन्दा सार्क ट्याङ्कको चलिरहेको छ, त्यो हेर्नुहोस् न अहिले होइन। सार्क ट्याङ्कको भिडियोहरू हेर्नुहोस्, त्यहाँ आइडिया देखिन्छ, त्यहाँ प्रोसेस देखिन्छ, त्यहाँ मोटिभेसन देखिन्छ होइन। चाहिने नचाहिने गाली गरेर बसिरहेको मान्छेहरूको, धुमधाम गरेको मान्छेहरूको मिलियन्स अफ भ्युज भएको भिडियोहरू नहेरिदिनुहोस्। तपाईँले त्यस्तो प्रकारको चिजहरू स्क्रोल गरेर हेर्नुहोस् जसले तपाईँलाई इकोनोमीको बारेमा भन्न सकोस्, जसले तपाईँलाई अपर्च्युनिटीको बारेमा भन्न सकोस्, जसले तपाईँलाई राम्रो गर्न सकोस्। र तपाईँको फाइनेन्सियल लिटरेसी चाहिँ राम्रो हुनुपर्छ। र साँच्चीकै इमान्दारितापूर्वक नेपालमा काम गर्ने हो भने उद्यमी व्यवसायी पनि कोही मान्छे डुब्दैन। तपाईँको फाइनेन्सियल म्यानेजमेन्ट र फाइनेन्सियल क्यास फ्लो म्यानेजमेन्ट चाहिँ राम्रो हुनुपर्छ। यति गरेर जानुभयो भने नेपालमा अथाह सम्भावना छ। कसैले सम्भावना छैन भन्छ भने म त्यसलाई विश्वास गर्दिनँ, किन भन्दा मैले सम्भावना प्राप्त गरेको छु र अझ बढी सम्भावना देखिरहेको छु। त्यस कारणले म त तपाईँहरूलाई के भन्छु त भन्दा सम्भावना खोज्नुहोस्, सम्भावनामा फोकस गर्नुहोस्, आफ्नो कोर स्ट्रेन्थलाई त्यसमा डाइरेक्ट गर्नुहोस्। तपाईँले सोचेको, तपाईँले चाहेको उद्देश्य प्राप्त गर्नुहुन्छ। म यो कुरामा विश्वास गर्छु। मलाई अहिले पनि लाग्छ, म जब सिए पढ्न इन्डियामा गइरहेको थिएँ, साथीहरूले जिस्काउँथे, जिस्काउँथे, अरे कहाँ से आया, नेपाल से आया है, सीए करेगा, हाँ सीए करेंगे भैया, पढ़ ले पढ़ ले बेटा, नयाँ मुल्ला प्याज बहुत खाता है, खा पढ़ ले पढ़ ले, जिस्काउँथे क्या। अब तपाईँसँग दुईवटा चोइस हुन्थ्यो, मसँग एउटा चोइस के थियो त भन्दा, ए कहाँ फँसिएछ यार जिन्दगीमा, कहाँ इन्डिया आयो, यिनीहरूले जिस्काएको जिस्काइ गर्यो भनेर म फ्रस्ट्रेट हुने या के हुने। मैले तिनीहरूलाई जब जिस्काउँथेँ नि भाइ बहिनीहरू, तपाईँहरूलाई अहिले भन्दैछु, मलाई यस्तो इख लाग्थ्यो, पक तँलाई म पढेर तेरै अगाडि चार्टर एकाउन्टेन्ट बनाएर देखाइदिन्छु भनेर जुन दिन जिस्काउँथेँ नि, है, जुन दिन उनीहरूले मलाई जिस्काउँथ्यो, म रातको 3-4 बजीसम्म मजासँग पढेर देखाइदिन्थेँ र फटाफट जाँच दिएँ। दुईचोटि त सुरुमा म फेल पनि भएँ, त्यसपछि चाहिँ म फटाफट 4 वर्षमा पास भएर आएँ। अहिले त्यही साथीहरूले मलाई पछि भन्थे, अरे यार नेपाल की पढाइ मान्नी पड़ेगी बन्दा, रुकाई नै 4 सालमा सीए बन गया, मान्नी पड़ेगी यार भन्छ अहिले, होइन। त्यस कारणले तपाईँले भइरहेको सिचुएसनलाई, तपाईँप्रति आउने कुराहरूलाई कसरी तपाईँले ड्राइभ गर्नुहुन्छ, इनर्जी नै हो भाइ बहिनीहरू, आगो आगो नै हो। त्यो आगोलाई हामीले सदुपयोग गऱ्यौँ भने खाना पाक्छ, त्यो आगोलाई यतापट्टि घरतिर जोस दियो भने घर पनि डढ्छ। त्यस कारणले यो फोर्स, यो इनर्जी, यो युवाहरूको जोसलाई पोजिटिभिटीतिर तपाईँले फोकस गरेर जानुहोस्। अत्यन्त धेरै सम्भावना छन्, हरेक ठाउँमा सम्भावना छन्। युवाहरू चाहिँ विदेशिएर गएर सबै भएर सकियो भन्ने कुरालाई पनि म अघि सुरक्षाजीसँगै म सहमत छु। किन भन्दा तपाईँहरू आज ग्लोबल सिटिजन भइसक्यो। आजको डेटमा यो बाउन्ड्रिजले कसै मान्छेलाई रोक्दैन। तपाईँ अथाह सम्भावना विदेशमा देख्नुहुन्छ भने पनि जानुहोस्, तर देशमा सम्भावना छैन, सकिएन भनेर होइन, म यहाँभन्दा त्यहाँ बेटर गर्छु भनेर जाने हो, देशमा पनि सम्भावना छ भनेर जाने हो। र मेरो यति कुरा तपाईँलाई केही मेरो व्यक्तिगत कुरा मैले सेयर गरेँ, केही तपाईँहरूले गर्नुपर्ने कुरा सेयर गरेँ। प्लिज आफ्नो समयलाई उचित व्यवस्थापन गरिदिनु होला। आफूले के हेर्छु सोसियल मिडियामा भन्ने कुरालाई रेगुलेट गरिदिनु होला। आफ्नो मोटिभेसनको लेभल एकदम राम्रो राखेर बस्नुहोला। सोसियल मिडियामा नेगेटिभ कमेन्ट गर्ने होइन, पोजिटिभ म्यासेजहरूलाई स्प्रेड गरिदिनु होला। तपाईँहरूले देश बनाउँछ आउँदो र तपाईँहरूको पालामा देश गजब बन्नेछ। हामी जस्तो मान्छे दैलेखको दुर्गम ठाउँमा आएर यहाँ भनिहालेँ नि मैले, 1.5 दिन हिँडिसकेपछि बल्ल बस देखेको मान्छे यहाँ पुग्छ भने मेरोभन्दा 3 गुणा बढी 5 गुणा पहिले तपाईँहरूको प्रगति हुनुपर्छ र हुन्छ भन्ने कुरा विश्वास छ। र यो हौसला कायम राखेर तपाईँहरूले आफ्नो हरेक पेसा व्यवसायमा अगाडि बढ्नुहोला भन्दै म यो युथ फेस्टिभलको आयोजकहरूलाई मलाई पनि यतिजना भाइ बहिनीहरूसँग बोल्ने मौका दिनुभएकोमा हार्दिक आभार व्यक्त गर्दै बिदा हुन्छु। नमस्कार।